असल संवाद।
नमस्कार, म विष्णु बरालको स्वागत छ। यति बेला हामी रिपोर्टिङ गर्ने क्रममा मनाङ जिल्लामा रहेका छौँ र मनाङ जिल्ला विश्व प्रसिद्ध प्रतिष्ठित यो पदयात्रा गन्तव्यको रूपमा चिनिन्छ र यो समुद्री सतहबाट करिब 3500 मिटरको उचाइमा रहेको छ। यहाँको अनुपम प्राकृतिक सुन्दरता, जैविक विविधता र यहाँको मौलिक संस्कृतिले जुनसुकै पर्यटकको पनि मन लोभ्याउने गर्दछ र त्यसैले यहाँ वर्षेनी हजारौँको सङ्ख्यामा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू यस क्षेत्रमा चाहिँ पदयात्राको अनुपम पदयात्राको चाहिँ यो भ्रमण गर्ने गर्छन् र पदयात्राको रोमाञ्चक पदयात्राको अनुभव लिने गर्दछन्। र यो क्षेत्र सांस्कृतिक र प्रकृति दृष्टिले जति महत्त्वपूर्ण छ, यसको संरक्षण र व्यवस्थापन पनि उत्तिकै चुनौतीपूर्ण रहेको छ। र यो सुन्दरतालाई जोगाइराख्न यहाँको वन्यजन्तु संरक्षण गर्न र त्यसै गरी बढ्दो पर्यटकको सङ्ख्यालाई चाहिँ व्यवस्थापन गर्न फिल्डमा अति नै कठिन रहेको छ, एकदमै चुनौतीपूर्ण रहेको छ। र यो चुनौतीको बावजुद पनि एक्यापले चाहिँ आफ्नो कामलाई चाहिँ तीव्रता रूपमा अगाडि बढाइरहेको छ, आफ्नो कामलाई चाहिँ एकदमै मूर्त रूपमा चाहिँ अगाडि बढाइरहेको छ। र पछिल्लो समयमा भएका गतिविधिको बारेमा अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालय मनाङले चाहिँ के कस्तो कामहरू गरिरहेको छ, चुनौतीको कुराहरू, त्यसै गरी एकदमै उपलब्धिका कुराहरू के गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी यिनै विषयसँग रहेर केन्द्रित भएर कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ कुराकानी गर्न लागि राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालय मनाङका कार्यालय प्रमुख ढकबहादुर भुजेल सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै स्वागत छ।
धन्यवाद सर, म ठिकै छु।
आराम हुनुहुन्छ? र यो विश्व प्रसिद्ध पदयात्रा मार्ग अन्नपूर्ण सर्किटको मुटु हिमाली जिल्ला यो आफैमा प्राकृतिक रूपमा चाहिँ स्वर्ग जस्तै छ। यहाँको जैविक विविधताको मुख्य विशेषता र यसलाई जोगाइराख्न पछिल्लो समयमा एक्यापले कस्ता कामलाई अगाडि बढाइराखेको छ सर?
यो मनाङ जिल्ला ट्रान्स हिमालयन जोन, अब यो हिमाल पारीको जिल्ला भनेर चिनिन्छ। यहाँ जैविक विविधताको हिसाबमा पनि यो जिल्ला, यो क्षेत्र, यो भूगोल चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसमा यो स्नो लेपर्डदेखि मस्क डियर होइन, अब यो कस्तुरी मृग भनौँ न, ती कुराहरू पनि प्रशस्त पाइने चाहिँ क्षेत्र हो यो। जडीबुटीको हिसाबले बहुमूल्य जडीबुटी, यार्सा गुम्बा, वन लसुन, जिम्बु, यी चिजहरू चाहिँ पाइने क्षेत्र हो। यसलाई संरक्षण गर्ने क्रममा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले स्थानीय जनताहरूसँग मिलेर स्थानीय समितिहरू, संरक्षण क्षेत्र व्यवस्थापन समिति, वन व्यवस्थापन उपसमिति अनि हिम चितुवा संरक्षण समिति, यी आदि समितिहरूसँग मिलेर संरक्षणका कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छ भने अब यहाँको जैव विविधता जोगाउने हिसाबमा पनि यो यहाँको जुन समिति सँगसँगै स्थानीय तहहरूसँग पनि मिलेर चाहिँ हामीले चाहिँ कार्यक्रमहरू गर्ने गरिरहेका छौँ।
हजुर हजुर,
र यो संरक्षणको चाहिँ प्रमुख स्टेक होल्डर चाहिँ स्थानीय जनताहरू नै हुन् भन्ने हिसाबले, त्यो हिसाबले नै चाहिँ उहाँहरूसँगै मिलेर कामहरू गर्दै
सही हो। त्यो मनाङमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको पछिल्लो समय आकर्षक कस्तो रहेको छ र विशेष गरी यो पर्मिट प्रणालीमा अझ सहज र व्यवस्थित बनाउनका लागि के कस्ता उपायहरू अथवा कस्ता प्रविधिहरू अपनाइएको छ, यो पनि जानकारी गराइदिनु न।
यो राउन्ड अन्नपूर्ण ट्रेकलाई राउन्ड अन्नपूर्ण ट्रेक, अन्नपूर्ण सर्किट पनि भनिन्छ। त्यो मध्येको चाहिँ सबैभन्दा धेरै क्षेत्र पर्ने चाहिँ मनाङ जिल्ला पर्छ। अब यसमा विदेशी पर्यटकहरू पनि प्रशस्त रूपमा, अब गत वर्षकै रूपमा हेर्ने भने पनि 37-38 हजार चाहिँ विदेशी पर्यटकहरू यहाँ आएका छन्। नेपालीहरूको पनि त्यही अनुसारको फ्लो छ।
हो।
यो मुख्यतः एउटा राउन्ड अन्नपूर्ण ट्रेक भनेर चाहिँ संसारमै प्रख्यात पनि भयो।
हो।
त्यसमा चाहिँ विदेशीहरूको बढी आकर्षण देखिन्छ भने तिलिचो तालसँग चाहिँ नेपालीहरूको एकदमै धेरै आकर्षण देखिन्छ। त्यसमा चाहिँ पर्यटकहरूको चाहिँ एकदम राम्रो फ्लो छ। अब व्यवस्थापनको हिसाबले हेर्ने भने अब यहाँ चाहिँ होटलहरू पनि झन्डै झन्डै तपाईँको 400को वरिपरिमा मनाङ जिल्लामा होटल रेस्टुरेन्टहरू चाहिँ छन्। यो एकदमै आकर्षक हिसाबले चाहिँ छ, तर चुनौतीहरू पनि त्यो सँगसँगै आउने चुनौतीहरू छन्। अब अर्को एउटा यहाँ पछिल्लो चरणमा चाहिँ भइरहेको के छ भने यो एकदमै पपुलर पदमार्ग चाहिँ हो।
हो।
अब अहिले पछिल्लो चरणमा मोटर बाटोको चाहिँ यहाँ मनाङको सबै ठाउँहरूमा आइसकेपछि त्यो पदमार्ग चाहिँ अहिले च्यालेन्ज भइरहेको छ।
त्यसमा नै हामी कुरा गरौँला सर। म यसलाई अलिकति थोरै जोड्छु। जस्तो हामीले रिपोर्टिङ गर्दै आउने क्रममा चाहिँ यो धारापानीको चेकपोस्टमा नि कुरा गऱ्यौँ, इन्चार्ज हुनुहुन्छ भुपेन्द्र गुरुङ हुनुहुन्छ।
हजुर,
यो पर्मिटको कुरामा अलिकति क्लियर गरौँ सर। जस्तो त्यो पर्मिट लिने क्रममा चाहिँ अन्य मुस्ताङ जिल्लाबाट आएका, त्यसै गरी मनास्लुबाट आएका पदयात्रीहरू अथवा पर्यटकहरूले चाहिँ एउटै पर्मिट, उहाँ मुस्ताङमा काटेको पर्मिटहरू पनि यहाँ देखाउनु हुँदो रहेछ। जस्तै जहाँ पर्मिट त्यो पास पर्मिट काट्नुभयो, त्यही पर्मिटले फेरि पनि मनाङमा छिर्न पनि त्यही पर्मिटले काम गर्छ अथवा मनास्लुबाट आएको पनि त्यही पर्मिटले काम गर्छ भन्ने उहाँहरूको त्यो चाहना रहेछ, उहाँहरूको त्यो बुझाइ रहेछ। यो बुझाइलाई पर्यटकहरूलाई बुझाइलाई अझै यो पर्मिट एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि चाहिँ एउटा पर्मिटले मात्रै काम गर्छ भन्ने कुराहरू अलिकति इन्फर्मेसन पर्यटकलाई नभएको हो कि भन्ने कुरा पनि अलिकति मलाई लाग्यो। यसलाई चाहिँ अलिकति पर्यटकहरूलाई व्यवस्थित गर्नका लागि पर्मिटको बारेमा, पर्मिट प्रणालीलाई अझै सहज र व्यवस्थित बनाउनका लागि यहाँहरूको पहल आगामी दिनमा चाहिँ यहाँहरूको पहल कस्तो रहन्छ, यो पनि अलिकति जानकारी गराइदिनु न।
यसमा चाहिँ त्यो अन्तर्जिल्लाले चाहिँ फरक पार्दैन। अन्नपूर्ण कन्जर्भेसन एरियाभित्र घुम्नको लागि चाहिँ सिङ्गल इन्ट्री पर्मिट हो। एकचोटि चाहिँ उहाँहरूले चाहिँ पर्मिट लिइसकेपछि एउटा सर्टेन रुटमा चाहिँ उहाँहरू चाहिँ घुमेर अन्नपूर्ण क्षेत्रभन्दा बाहिर गएर फेरि आउनु पऱ्यो भने चाहिँ उहाँले फेरि पुनः अर्को पर्मिट लिनुपर्छ।
हो।
नत्र चाहिँ एकचोटि पर्मिट काटिसकेपछि अन्नपूर्ण कन्जर्भेसन एरियाभित्र त्यो रेस्ट्रिक्टेड एरिया बाहेक रेस्ट्रिक्टेड एरियाको लागि चाहिँ फेरि स्पेसल पर्मिट हुन्छ।
हो।
नत्र अरू क्षेत्रहरूमा चाहिँ उहाँहरूले चाहिँ एउटा सिङ्गल इन्ट्रीबाटै सिङ्गल पर्मिटबाटै चाहिँ भ्रमण गर्न पाउनुहुन्छ।
हजुर।
अब यो मनस्लुको केसमा यो लार्के पास हुँदै आउने जुन गोर्खा जिल्ला अनि मनाङ जिल्ला पनि जोडिएको हुनाले गोर्खाबाट आउँदा मनस्लु कन्जर्भेसन एरियाको अनि बिचमा फेरि रेस्ट्रिक्टेड एरिया परेको हुनाले त्यसको चाहिँ स्पेसल पर्मिट र त्यसपछि फेरि अन्नपूर्ण कन्जर्भेसन एरिया चाहिँ जोडिएको हुनाले अन्नपूर्ण कन्जर्भेसनको पनि उहाँहरूले चाहिँ इन्ट्री पर्मिट चाहिँ लिएर आउनुपर्ने हुन्छ।
हो।
अहिले चाहिँ अनलाइन पर्मिट पनि छ।
हो।
सामान्यतया चाहिँ अब यो कन्जर्भेसन एरियामा आउनलाई अब तिन चार ठाउँ, चार ठाउँमा चाहिँ त्यो डेजिग्नेटेड काउन्टरहरू छन्। एउटा काठमाडौँबाट लिएर आउन सक्नुहुन्छ, अर्को पोखरा ड्याम साइडबाट लिन सक्नुहुन्छ, त्यसपछि आएर मुस्ताङ जानको लागि चाहिँ तल घाँसामा पनि पर्मिट काउन्टर छ र यता मनाङतिर आउनको लागि लमजुङ जिल्लामा चाहिँ सिमपानीमा अनि त्यहाँ इन्ट्री पर्मिट काउन्टर छ, उहाँहरूले त्यहाँबाट पनि लिन सक्नुहुन्छ सजिलोको लागि।
हो।
र अब अहिले चाहिँ त फेरि अनलाइन प्रविधि पनि छ। त्यो भएको हिसाबले अब टेक्नोलोजी अनुसार चाहिँ अगाडि पनि गइरहेको पनि छौँ हामीले।
हो।
केही समस्या त कहिलेकाहीँ निस्कन्छन्, जस्तो अब मान्छेहरू बिचबाट फर्किँदाखेरि अर्को ठाउँमा जाँदा के गर्ने होला भन्ने छ, तैपनि हामीले चाहिँ त्यसलाई व्यवहारिकता हेरेर कन्सिडर, कोही बिरामी भएर फर्किया हो कि अब यो कहिलेकाहीँ हिउँ परेर ठुलो बाढी भएको कारणले पनि फर्किनु पर्ने भयो भने त्यसलाई चाहिँ कन्सिडर गर्ने गरिएको छ।
हो। अघि हामीले त्यो मोटर बाटोको कुरा गरिरहेको थियौँ। जस्तो पछिल्लो समय चाहिँ मोटर बाटो मनाङ जिल्लासँगै मनाङसँगै पुगेसँगै र यो ट्रेकिङ र पदयात्रा गर्ने पर्यटकहरूमा चाहिँ असर पनि देखिएको छ। र विशेष गरी हुन त अब मनाङको यो सडक सञ्जालले चाहिँ मनाङका स्थानीय बासिन्दाहरूको जीवनशैली त एकदमै सहज त बनाएको छ नै, तर यो परम्परागत पर्यटकीय मार्गहरू चाहिँ छुट्टिएका छन् होइन, जसले गर्दा मनाङको मौलिकता पनि, यहाँको मौलिकता पनि नबिग्रियोस्, पर्यावरण र पर्यटकलाई सुरक्षित बनाउनका लागि यहाँले कस्तो पहल गरिरहनु भएको छ अथवा वैकल्पिक पदमार्गहरूका लागि यहाँले प्रबन्धन अथवा वैकल्पिक पदमार्गहरू खुलाउनका लागि एक्यापले अहिले कस्तो योजना अथवा अनुसन्धान कस्तो गरिरहेको छ, त्यो पनि अलिकति जानकारी गराइदिनु न।
हजुर, पहिला चाहिँ यो राउन्ड अन्नपूर्ण ट्रेक चाहिँ 21 दिनको थियो। अब अहिले एक्चुअल ट्रेक भन्ने पनि जम्मा 3 दिनको छ।
हो।
त्यो पनि मनाङको टङ्की मनाङदेखि मुस्ताङको अब मुक्तिनाथभन्दा माथिको फेदीसम्म चाहिँ गाडी पुग्ने भएको हुनाले त्यो बिचको ट्रेक मात्रै चाहिँ ट्रेकिङ गर्ने छ।
हजुर।
र अब यो प्रमुख रूपमा चाहिँ पदमार्गीय ट्रेकिङ टुरिज्मै भएको हुनाले मोटर बाटो त सँगसँगै आयो, त्यसले चाहिँ अब यहाँको जीवनस्तरमा र विकासको चाहिँ स्वाद चाख्न पाउने अधिकार र स्थानीय जनताको अधिकारलाई चाहिँ त्यसले सुनिश्चितता त गरेको छ। तर यहाँको इकोनोमीको प्रमुख मेरुदण्ड चाहिँ ट्रेकिङ टुरिज्मलाई केही असर चाहिँ त्यसले गरेकै छ। र अहिले पछिल्लो चरणमा चाहिँ गाउँपालिकाहरू, एक्याप पनि, एक्याप त पहिलेदेखि ट्रेकिङ टुरिज्मको व्यवस्थापनको पक्षमा त थिँदै थियो। गाउँपालिकाहरू पनि अहिले अब मनाङको चाहिँ ट्रेकिङ पर्यटन नै चाहिँ प्रमुख पर्यटन हो भन्ने कुरामा चाहिँ कन्भिन्स भएर उहाँहरू पनि यो मोटर बाटो भए पनि अब यसको चाहिँ अल्टरनेटिभ हिसाबमा चाहिँ पदमार्गहरू चाहिँ बनाउनु पर्छ भनेर उहाँहरूले प्लानिङहरू पनि गर्नुभएको छ। सँगसँगै अहिले चाहिँ पदमार्गहरू पनि बन्ने क्रम पनि छ। र त्यसमा एक्यापले स्थानीय तहसँग सहकार्य गरेर यो अल्टरनेटिभ ट्रेकिङ रुटहरूलाई चाहिँ लगानी गरेर पालिकाहरूसँग मिलेर कतिपय ठाउँमा चाहिँ आफैले पनि त्यो वैकल्पिक पदमार्गहरू चाहिँ सुधार गर्ने, निर्माण गर्ने काम चाहिँ गरिरहेका छौँ। अहिले पनि त्यो चरण चाहिँ कन्टिन्यू छ।
हो। त्यसै मनाङ चाहिँ एकदमै सांस्कृतिक र प्राकृतिक दृष्टिले एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी यहाँ थोराङला पास समुद्र सतहबाट 5400 16 मिटरको उचाइमा रहेको छ। यो संसारकै सबैभन्दा उच्च र चुनौतीपूर्ण हिमाली पासमध्ये एक हो र यहाँको यो पासलाई पार गर्न विभिन्न पर्यटकहरू चाहिँ यहाँ यो सपना देख्ने पनि गर्छन्। त्यसै गरी हिमाली क्षेत्रको सबैभन्दा विश्वको सबैभन्दा ठुलो तालहरूमध्ये यो ताल पनि रहेको छ, जुन तिलिचो ताल पनि रहेको छ, जुन 4919 मिटरको उचाइमा रहेको छ र मनाङको मुख्य आकर्षक हो र पर्यटकको एकदम पर्यटकलाई मन्त्रमुग्ध पनि बनाउँछ। र पछिल्लो समय चाहिँ यो पर्यटकको बढ्दो सङ्ख्यासँगै बढ्दो चापसँगै चाहिँ यो पदयात्रा मार्गमा र यहाँको मनाङ बस्तीहरूमा चाहिँ फोहोर मैलाको पनि जोखिम उत्तिकै रहेको छ। यो फोहोर मैलालाई स्वच्छ राख्न, यहाँको वातावरणलाई स्वच्छ राख्न र व्यवस्थित गर्नका लागि एकदमै यहाँहरूले चालेका कदमहरू कस्तो रहेको छ र यसलाई दीर्घकालीन रूपमा फोहोर मैलालाई व्यवस्थापन गर्नका लागि पछिल्लो समय एक्यापले कस्तो कामलाई अगाडि बढाइरहेको छ?
पर्यटकको आगमनसँगै फोहोर मैला बढ्ने चुनौती र त्यसको व्यवस्थापनको चुनौती त डेफिनेटली हुने नै भइहाल्यो। त्यसमा पनि अब स्थानीय होटलवाला, होटल व्यवसायीहरूसँग मिलेर चाहिँ हामीले फोहोर मैला व्यवस्थापनको लागि चाहिँ कार्यक्रमहरू गर्ने गरिरहेका छौँ। एक त प्रत्येक वर्षमा दुईचोटि या एकचोटि त्यो पदमार्गहरूलाई चाहिँ क्लिनअप क्याम्पेन गर्ने त्यो एउटा चाहिँ अभियानकै रूपमा चाहिँ हामीले सञ्चालन गर्दै गरिरहेका छौँ। भने स्थानीय होटलवालाहरूसँग, पर्यटन व्यवस्थापन समितिहरूसँग पनि मिलेर हामीले छलफल गरेर चाहिँ यो यहाँको मेजर फोहोरको हिसाबमा चाहिँ यो प्लास्टिक बोतलहरू, खास गरी चाहिँ मिनरल वाटरको बोतलहरू, कोकाकोलाको बोतलहरू, सँगसँगै बियर बोतलहरू, बियर सिसाको बोतलहरू चाहिँ प्रमुख रूपको चुनौतीहरू छन्। त्यसमा अहिले धेरैजसो रुटको पर्यटन व्यवसायीहरूले यो बोतलहरू, बियर बोतलहरू चाहिँ प्रयोग नगर्ने, त्यसको अल्टरनेटमा चाहिँ क्यान बियरहरू चाहिँ प्रयोग गर्ने भनेर चाहिँ त्यो खालको क्याम्पेन पनि गर्नुभएको छ। त्यो एउटा सकारात्मक पाटो हो। अब हामीले चाहिँ अनि यहाँ गाउँपालिकाहरूले पनि फोहोर मैलाहरू उठाउने र व्यवस्थापन गर्ने पनि गरेको छ। त्योसँग मिलेर हामीले गाउँपालिकासँग मिलेर त्यो फोहोर मैला व्यवस्थापनलाई चाहिँ सहयोग गर्ने गरी चाहिँ केही प्रयास पनि गरेका छौँ। जस्तो चामे गाउँपालिकासँग गत वर्ष र अहिले चाहिँ हामीले मिलेर त्यहाँ उहाँहरूले चाहिँ रेगुलर चाहिँ फोहोरहरू चाहिँ कलेक्सन गर्नुहुन्छ। त्यसमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले ग्रिन रोड प्रोजेक्ट भन्ने छ पोखरामा, उहाँहरूसँग चाहिँ सहकार्य गरेर यहाँ जम्मा भएका नकुहिने फोहोरहरू चाहिँ हजुर वर्गीकरण गरेर नकुहिने फोहोरहरू चाहिँ त्यहाँसम्म ट्रान्सपोर्ट गरिसकेपछि उहाँहरूले चाहिँ म्यानेज गर्नुहुन्छ।
फोहोरलाई कुहिने नकुहिने वर्गीकरण गरी।
उहाँहरूको अब कहीँ अब बियर बोतलहरू छ भने बियर कम्पनीहरूमा लैजाने, रियुज गर्न सकिने, रिसाइकल गर्न सकिने चाहिँ कतिपय फोहोरहरू छन् भने त्यो चाहिँ उहाँहरूले चाहिँ त्यसको व्यवस्थापन गर्ने गर्नुभएको पनि छ। त्यो चाहिँ अलिकति परको कुरा भयो। लोकल लेभलमा चाहिँ हामीले समय समयमा क्लिनअप क्याम्पेन गर्ने र स्थानीय स्तरमा चाहिँ लोकल लेभलमा चाहिँ म्यानेज गर्ने गरेका छौँ। तर चुनौती चाहिँ अब थ्योरिटिकल हिसाबले चाहिँ हामीले भनेका कुराहरू चाहिँ अब हाम्रो देशको टेक्नोलोजिकल हिसाबले, अब आर्थिक हिसाबले पनि त्यो खालका रिसाइकल गर्ने, रियुज गर्ने कुराहरू चाहिँ हामीले थ्योरिटिकल हिसाबले भने पनि प्र्याक्टिकल हिसाबमा कहिलेकाहीँ चाहिँ चुनौतीहरू छन् त्यसका।
जस्तो फोहोर मैलाकै अलिकति कुरा गरौँ, जस्तो फोहोर मैला यहाँ पर्यटकको सङ्ख्या बढेसँगै यहाँ होटल व्यवसायहरू र होमस्टेहरू पनि सञ्चालन गरेकाबाट विभिन्न किसिमका वस्तुहरू, फोहोर मैलाहरू होइन, कुहिने नकुहिने वस्तुहरूलाई एकै ठाउँमा वर्गीकरण गरी राखिएको पनि जस्तो देखिन्छ। जस्तो यो फोहोर मैलालाई सङ्कलन केन्द्रसम्म ल्याएर त्यसलाई फेरि ग्रिन रोड म्यानेजमेन्ट यो कम्पनीमा चाहिँ लाने गरिन्छ। र कहिलेकाहीँ कस्तो छ भने यो बाटोको यो भौगोलिक विकटता छ, यो मनाङ कहिलेकाहीँ फोहोर मैला सङ्कलन गर्ने गाडीहरू नआएको कारणले चाहिँ फोहोर मैलाहरू धेरै दिनसम्म जम्मा हुने अथवा सम्बन्धित ठाउँमा चाहिँ लान नसकिएको अवस्था पनि रहेको छ। यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ?
यसमा चाहिँ अब हाम्रो जुन वेस्ट चाहिँ लैजाने डेस्टिनेसन खास पोखरा चाहिँ होइन, होइन। त्यसमा चाहिँ सामान्य अहिले गत वर्षबाट चाहिँ सहकार्य गरेको हुनाले गत वर्ष चाहिँ केही गयो, अहिले पनि अलिकति केही गएर त्यसको लोकल लेभलमा चाहिँ व्यवस्थापन गर्ने प्रमुख रूपमा हुन्छ। अब यसमा स्थानीय गाउँपालिकाहरूले पनि गर्न खोजेको हुनाले जस्तो यो मनाङ ङिस्याङ गाउँपालिकाले फोहोर मैलाको व्यवस्थापन गर्ने हिसाबले केही इक्विपमेन्टहरू लिएर आएर सञ्चालन त अहिले भएको छैन, तर उहाँहरू चाहिँ प्लानमै हुनुहुन्छ।
हजुर।
त्यसमा चाहिँ हामी सहकार्य गर्न खोजेका छौँ भने स्थानीय होटलवालाहरूले पनि आफ्नो वेस्ट चाहिँ खास गरी यो डिग्रेडेबल वेस्टहरू त्यति धेरै बाहिर आउँदैन, त्यो लोकल लेभल घरमै चाहिँ उहाँले चाहिँ व्यवस्थापन गर्नुहुन्छ। फोहोरको कुरा अरू निस्कने चाहिँ जुन नकुहिने फोहोरहरू छ, बोतलका कुराहरू, प्लास्टिकका, कागजका कुराहरू चाहिँ लगेर डम्पिङ गर्ने पनि गाउँपालिकाले ठाउँ ठाउँमा चाहिँ डम्पिङ साइटहरू पनि बनाएको छ, त्यहाँ लगेर चाहिँ व्यवस्थापन गर्ने गरेको छ।
हजुर हजुर।
र अहिले अस्ति भर्खर मात्रै पनि बियर बोतलहरू, बियर कम्पनीहरू, केही बियर लामो समयदेखि यहाँ मोटर बाटो आए पनि गाडीहरू आएर लगेको थिएन।
हो।
अहिले चाहिँ सम्बन्धित बियर कम्पनीहरूले पनि आएर बियर बोतलहरू चाहिँ यहाँबाट तल चाहिँ लैजानु भयो। अझ त्यो लाने क्रम जारी छ। सम्भवतः उहाँहरूको चाहिँ पनि त्यो एक खालको रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्नुभएको छ। त्यसमा हामी अझै सहकार्य गर्न तयार छौँ। त्यसमा चाहिँ केही अब मनाङको केसमा भन्ने हो भने बेसी सहरमा भएका कवाडी कलेक्सन गर्नेहरूले पनि अलिकति इन्ट्रेस्ट देखाउनु भएको छ। अस्ति म पनि उहाँहरूसँग बसेर कुराकानी गर्दाखेरि र उहाँहरूले आफ्नै इन्डिभिजुअलले पनि स्थानीय होटलवालाहरूसँग समन्वय गरेर जस्तो यता थोचेतिरबाट, तिल्चेतिरबाट त्यहाँ जम्मा भएका कवाडी त्यो फोहोरहरू चाहिँ वेस्टहरू जुन रियुज गर्न सकिने, रिसाइकल गर्न सकिने चाहिँ ट्रान्सपोर्ट गरेको अवस्था छ।
जस्तो यो मनाङ जिल्लामा चाहिँ मनाङ हिउँ चितुवा र अन्य दुर्लभ वन्यजन्तुको महत्त्वपूर्ण वासस्थान पनि हो र हिउँ चितुवाले चाहिँ स्थानीयले पालेका पशु चौपायाहरू मारिदिने समस्या पनि उत्तिकै रहेको छ। यो द्वन्द्व न्यूनीकरण गर्नका लागि, यो द्वन्द्वलाई व्यवस्थापन गर्नका लागि यहाँले कसरी काम गरिरहनु भएको छ? अर्को कुरा चाहिँ यो पशुधन बिमा कार्यक्रम र सुधारिएको गोठ निर्माणका लागि किसानहरूलाई यहाँहरूको सहयोग कस्तो छ र किसानको क्षति न्यूनीकरण गर्नका लागि यहाँले चालेका कदमहरू कस्तो छ? र अर्को चाहिँ किसानको क्षति पनि कम होस् र वन्यजन्तु संरक्षणमा पनि एकदमै एक खालको चाहिँ संरक्षण गर्ने तरिकाले चाहिँ यहाँले दोहोरो रणनीति कसरी अपनाउनु भएको छ?
हिउँ चितुवा एउटा इन्डेन्जर स्पिसिस पनि भयो, एउटा आकर्षक चाहिँ वन्यजन्तु पनि भयो होइन। यो चाहिँ एकदम जोगाउनु पर्ने प्रजातिको सँगसँगै अर्को चाहिँ मस्क डियर होइन, यो कस्तुरी मृग, यो पनि मनाङ चाहिँ उसको एउटा इम्पोर्टेन्ट वासस्थान पनि हो।
हो।
अब हिउँ चितुवाले स्थानीय पशु कृषकहरूको पशुधन चाहिँ क्षति गरिदिने समस्या चाहिँ मनाङमा छ र त्यसले चाहिँ अलिकति यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्छ नि, त्यो द्वन्द्वलाई बढाइरहेको अवस्था पनि चाहिँ छ। त्यसको लागि हामीले अब त्यो फेरि जनताहरू पनि, स्थानीय जनताहरू पनि हिउँ चितुवा जोगाउनुपर्छ भन्नेमा पनि हुनुहुन्छ, त्यसलाई चाहिँ टुरिज्मसँग जोड्ने एउटा पाटोमा पनि, तर आफैलाई क्षति गर्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति तनावको अवस्था चाहिँ रहने चाहिँ छ। त्यसमा हामीले एक त उहाँहरूको पशुधनको चाहिँ संरक्षण गर्नको लागि कोरल भन्छौँ, त्यसमा चाहिँ अब जालीले बारेका गोठहरू, ताकि उसले बच्चाहरूलाई चाहिँ एट्याक गर्न नसकोस्, खास गरी चाहिँ बच्चाहरूलाई एट्याक गर्ने समस्या भएको हुनाले त्यो चाहिँ नसकोस् भनेर हामीले कृषकहरूलाई त्यो कोरल निर्माणमा चाहिँ सहयोग गर्ने गरेका छौँ। त्यसले पनि त्यो बच्चाहरूलाई चाहिँ एट्याक गर्ने समस्यालाई चाहिँ कम चाहिँ गरेको छ, तैपनि त्यो छोडेको बेलामा पनि कहिलेकाहीँ चाहिँ एट्याक गर्ने गरेको चाहिँ छ। त्यसले गर्दाखेरि क्षति पुगेको छ भने त्यसको चाहिँ रिलिफ गर्ने हिसाबले त्यसलाई चाहिँ क्षतिपूर्ति नै त नभनौँ, त्यसलाई चाहिँ अलिकति राहतको हिसाबमा चाहिँ हामीले केही रकमहरू चाहिँ नेपाल सरकारले बनाएको स्ट्यान्डर्ड अनुसार चाहिँ वितरण गर्ने गरेका छौँ। गत वर्ष मात्रै, गत आर्थिक वर्ष मात्रै मनाङमा हामीले 31 लाखभन्दा बढी यो रिलिफ रकम चाहिँ जसको चाहिँ पशुधन क्षति भयो उहाँहरूलाई चाहिँ वितरण गऱ्यौँ।
हो।
सँगसँगै यो वर्ष पनि 4-5 लाख रुपियाँ हामीले चाहिँ वितरण गरिसकेका छौँ। तर त्यो चाहिँ अझै पनि मार्ने र क्षति चाहिँ हुन त एउटा प्राकृतिक कुरा पनि हो, त्यो चाहिँ छ।
हो।
र हामीले त्यो क्षतिपूर्ति अथवा चाहिँ राहत चाहिँ वितरण गर्ने अनि त्यसपछि चाहिँ कृषकहरूलाई त्यसको इम्पोर्टेन्सको बारेमा पनि, वाइल्ड लाइफ इम्पोर्टेन्सको बारेमा पनि उहाँहरूलाई बेला बेलामा चाहिँ अवेरनेस कार्यक्रमहरू पनि गर्ने गरेका छौँ।
जस्तो किसानहरू बिमाको दायरामा आउन कतिको सहज रूपमा मानिरहेका हुन्छन् अथवा यो सुधारीको गोठ हुन्छ नि पशुलाई जोगाइराख्नको लागि, अथवा अघि नै भनिसक्यो हामीले वन्यजन्तु पनि संरक्षण होस् र कृषकहरूको पनि क्षति न्यूनीकरण होस् भन्ने उद्देश्यले चाहिँ यहाँहरूले काम त गरिरहनु भएको छ र किसानहरूको गुनासो के हुने गर्दछ विशेष गरी?
होइन, विशेष गरी चाहिँ अब बिमासँग पनि केही किसानहरू जोडिनु भएको छ, तर अब बिमाबाट तत्कालै छिटै सजिलैसँग चाहिँ त्यो रिटर्न पाएको अवस्था चाहिँ छैन भन्नुहुन्छ उहाँहरूले।
हजुर।
अब बिमासँग हामी चाहिँ बिमा चाहिँ गर्दैनौँ, हामी चाहिँ नेपाल सरकारले वन्यजन्तु राहतका एउटा नीतिगत कार्यक्रमहरू लिएर आएको छ, त्यही अनुसार चाहिँ त्यही स्ट्यान्डर्डमा रहेर सकेसम्म छिटो, अब एक त राहतको कुरा हो, यो पुरै क्षतिपूर्ति पनि होइन, राहतको कार्यक्रम भएको हुनाले सकेसम्म कृषकलाई चाहिँ कुनै क्षति भयो भने त्यसलाई सकेसम्म चाँडो चाहिँ राहत उपलब्ध गराउँ भन्ने हिसाबले चाहिँ हामीले त्यो गर्ने प्रयास गरिरहेका छौँ।
प्रक्रिया झन्झटिलो हो।
त्यो पनि केही सुधार पनि भइरहेको छ त्यसमा। त्यसले गर्दा कृषकहरूलाई चाहिँ अलिक क्षति भयो भने पनि राहत चाहिँ पाइने रहेछ भन्ने चाहिँ एउटा छ। तर अवेरनेसको कुरा र राहतको कुरा चाहिँ प्रमुख कुरा छ। एउटा त्यो मिटिगेसनको हिसाबले एउटा अवेरनेसको कुरा, अर्को राहतको कुरा, अहिले अर्को चाहिँ जोगाउने नै कुरा।
हजुर। हो, हो।
त्यो जुन खास गरी चाहिँ बच्चाहरू याक र बाख्रा, बाख्रा त बाख्रालाई भन्दा याकको क्षति चाहिँ अलिक बढी हुन्छ, बाख्राको पनि छ त्यो क्षति।
हो।
त्यसलाई चाहिँ त्यही राहतको कार्यक्रमहरूलाई चाहिँ हामीले र यो कोरल गोठ बनाउने कार्यक्रमलाई चाहिँ अलिकति अगाडि बढाएको छौँ।
हो।
त्यसले केही न्यूनीकरण चाहिँ गरेको छ।
हो।
त्यसो हुँदाखेरि चाहिँ मानव वन्यजन्तुको बिचमा द्वन्द्व चाहिँ थोरै कम गर्ने प्रयास चाहिँ भइरहेछ।
हो। जस्तै मनाङमा चाहिँ विभिन्न प्रजातिका वन्यजन्तुहरू पनि रहेका छन्, विशेष गरी चाहिँ हिउँ चितुवा, झारल, कस्तुरी लगायतका एकदमै दुर्लभ वन्यजन्तुहरू पनि रहेका छन् र यो प्रख्यात ठाउँ पनि रहेको छ।
हो।
जस्तो विशेष गरी स्थानीय बासिन्दालाई संरक्षण कार्यमा यहाँले कसरी अपनत्व महसुस गराउनु भएको छ र स्थानीयलाई चाहिँ संरक्षण कार्यबाट जीविकोपार्जनका लागि यहाँले कसरी यसमा संलग्नता जोडिरहनु भएको छ, कसरी अगाडि बढाइराख्नु भएको छ?
यसलाई वन्यजन्तु र यहाँको इकोनोमीसँग जोड्ने कुरालाई चाहिँ वन्यजन्तुलाई टुरिज्मसँग जोड्ने कुरा र अब यो प्राकृतिक स्रोतहरूलाई पनि अब एउटा आय आर्जनसँग लैजाने होइन, अर्को चाहिँ वन्यजन्तु संरक्षण र वाइल्ड लाइफ टुरिज्मलाई चाहिँ प्रमोट गर्न सकियो भने अब यो फेरि स्नो लेपर्ड चाहिँ फेरि सजिलै देख्न सकिने चिज चाहिँ होइन, त्यो अब त्योसँग जानकारहरूलाई पनि थाहा भएको कुरा हो।
हजुर। हजुर।
तर कहिलेकाहीँ अझै पनि यहाँ हामी इभन ट्रेकिङ जाँदाखेरि पनि यो ब्लु सिपहरू, नावरहरू चाहिँ देख्न सकिन्छ होइन, त्यसको संरक्षण अथवा फेरि नावर भनेको स्नो लेपर्डको चाहिँ प्रमुख चाहिँ खाद्य प्रजाति भनौँ, उसको चाहिँ भोजनै त्यही हो।
हजुर। भोजन हो।
त्यो छ भने चाहिँ स्नो लेपर्ड पनि छ भने चाहिँ इन्डिकेसन चाहिँ हुन्छ। यो स्नो लेपर्डलाई टुरिज्मसँग, वन्यजन्तुलाई टुरिज्मसँग जोड्नुपर्छ भन्ने चाहिँ एउटा पाटो चाहिँ छ।
हो।
त्यो हिसाबले पनि अब वाइल्ड लाइफसँग इन्ट्रेस्टेड टुरिस्टहरू पनि आउनुहुन्छ, कतिपय चाहिँ फोटोग्राफी गर्ने होइन, त्यो पनि छ। र ती एरियाहरूमा जहाँ चाहिँ वाइल्ड लाइफहरूको राम्रो चाहिँ हेबिट्याट छ, ती एरियाहरूलाई संरक्षण गर्ने हिसाबले चाहिँ अब त्यहाँको जङ्गलहरू चाहिँ संरक्षण गर्ने, त्यही प्रजातिहरूको पनि संरक्षण गर्ने हिसाबले चाहिँ गर्दाखेरि वाइल्ड लाइफ टुरिज्म चाहिँ प्रमोट गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। जस्तो मनाङमा भ्रमण गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या कस्तो रहेको छ सर?
यो अहिले पछिल्लो चरणमा चाहिँ आन्तरिक पर्यटकहरूको सङ्ख्या पनि राम्रोसँग बढेको छ। अब गत वर्ष अघि पनि मैले भने गत वर्षको डाटा हेर्ने हो भने 2081-82को डाटा हेर्ने हो भने मनाङमा 37,700 समथिङ, झन्डै झन्डै 38,000 भनौँ न, पर्यटकहरूले, विदेशी पर्यटकहरू चाहिँ इन्ट्री गरेको देखिन्छ यहाँ चाहिँ।
हो।
भने अहिले अब यो अङ्ग्रेजी वर्षको 2025मा पनि झन्डै 38,000 पर्यटकहरूले चाहिँ मनाङ भ्रमण गर्नुभयो।
हो।
नेपालीको डाटा नै राखेको चाहिँ छैनौँ हामीले। डाटा नभए पनि हामीले अन्दाज चाहिँ के गर्न सक्छौँ भने करिब त्यति नै विदेशी पर्यटकहरू जति नै चाहिँ नेपालीहरूले पनि भ्रमण गर्नुभएको छ। अब यो मोटर बाटोको सुविधा भएको कारणले अब नेपालीहरूको हामी ट्रेकिङ गर्ने चाहिँ कमै बानी छ। अब अहिले जहाँ चाहिँ मोटर बाटो पुगेको छ त्यहाँसम्म नेपालीहरूको फ्लो पनि राम्रो छ। अब अहिले पनि नेपालीहरूको फ्लो राम्रै भयो, विशेष गरी दसैँ तिहारको बिचमा नेपालीहरूको फ्लो चाहिँ तिलिचो भिजिटको लागि चाहिँ एकदम राम्रो छ।
हजुर। हो।
र थोरङ पास त थोरङ पासभन्दा पनि अझ बढी चाहिँ तिलिचोसँग चाहिँ नेपालीहरू बढी आकर्षित छन्।
ठिकै छ। हो।
त्यो थोरङ पासको लागि चाहिँ अब फेरि त्यतैबाट ट्रेकिङ गरेर चाहिँ मुस्ताङ निस्कनु पर्ने भयो। कतिपय चाहिँ भेहिकल लिएर आएको टोली यही बाटो फर्किन पाएनन्, त्यही भएर भेहिकल यहाँसम्म यहाँ खाङसारसम्म लिएर आउने, त्यसपछि चाहिँ तिलिचो भिजिट गर्ने र फर्केर फेरि यही रुट जाने गरेको हुनाले चाहिँ अहिले फ्लो चाहिँ बढिरहेको अवस्था चाहिँ छ।
हो। हजुर। दृष्टिकोण एकदमै महत्त्वपूर्ण छ। यहाँको भौगोलिक बनावट, त्यसै गरी यहाँको परम्परागत रूपमा बनेका घरहरू होइन, यहाँको संस्कृतिले यहाँको आउने पर्यटकलाई मन तानिरहेको छ। र विशेष गरी पर्यटकहरूको यो क्षेत्रमा आउँदाखेरि अलिकति जनचेतनाका कार्यक्रमहरू, अझ सचेतनाका कार्यक्रमहरू यो अलिकति हाई अल्टिट्युड रहेको छ होइन, विभिन्न किसिमका आकस्मिक हुने दुर्घटनाहरू, घटनाहरू पनि हुन सक्छन्। यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नका लागि अलिकति अवेरनेसका सचेतनामूलक कार्यक्रमहरू यहाँले कसरी सञ्चालन गरिरहेको छ विशेष गरी पर्यटकहरूका लागि?
पर्यटकहरूमा त्यो विदेशी पर्यटकहरूमा बरु अवेरनेस देखिन्छ। हामी हाई अल्टिच्युडमा जाँदाखेरि कसरी जानुपर्छ, कुन बिहेभ गर्नुपर्छ भन्ने, जस्तो उहाँहरू चाहिँ प्रायः आउँदाखेरि ट्रेकिङमै आउने भएको हुनाले बिस्तारै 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 आउनुहुन्छ ट्रेकिङमा।
हजुर।
जस्तो अब मानौँ काठमाडौँबाट सोझै यहाँ आउनुहुन्न या बेसरबाट सोझै यहाँ आउनुहुन्न, उहाँहरू चाहिँ बास बस्दै बस्दै आउने हुनाले चाहिँ एक्लिमेटाइजेसन चाहिँ उहाँहरूमा बरु अलि देखिन्छ।
हजुर, हो।
सँगै उहाँहरूमा एउटा अवेरनेस पनि छ र त्यो एक्लिमेटाइज चाहिँ हुन्छ र कहिलेकाहीँ फेरि हाई अल्टिच्युडमा चाहिँ ती घटनाहरू पनि भएका छन्। हामीले चाहिँ यहाँ धारापानीमा अनि हाम्रो यहीँ मनाङकै काउन्टरमा पनि उहाँहरूलाई चाहिँ के भन्छौँ भने तपाईँहरू हिँड्दाखेरि चाहिँ हतारमा नहिँड्नुहोस्, एकैचोटि चाहिँ धेरै अल्टिच्युडमा नजानुहोस् र ग्रुपमा जानुहोस्, बिस्तारै जानुहोस् भन्ने खालको चाहिँ कुराहरू चाहिँ गर्छौँ। अब यो अल्टिच्युडको कारणले समस्या हुनेमा चाहिँ हाम्रो इन्डियन पर्यटकहरू, नेपाली दाजुभाइहरू पनि, किन उहाँहरू चाहिँ गाडीमा आउने एकैचोटि कोही काठमाडौँबाट, कोही तराईबाट, कोही पोखराबाट चाहिँ बाइकमा एकैचोटि चाहिँ मनाङसम्म आइपुग्दाखेरि त्यो हाई अल्टिच्युडको डिफ्रेन्स जुन बढी छ, त्यसले गर्दा उहाँहरू चाहिँ एकैचोटि हाई अल्टिच्युडमा आउनुहुन्छ, त्यसले गर्दा चाहिँ प्रब्लम चाहिँ हुन्छ।
हो।
र हामीले भन्न त भन्छौँ कतिपय ठाउँमा पनि।
हजुर।
अब अहिले हामीले यही वर्षमा पनि हाई अल्टिच्युडको अवेरनेस सम्बन्धी केही बोर्डहरू, साइन बोर्डहरू अलर्ट गर्ने हिसाबले चाहिँ तयार गरेका छौँ।
हो।
हामीले ती कुराहरू राख्ने पनि गरेका छौँ र गाइडहरूलाई पनि भन्ने गरेका छौँ। खास गरी गाइडसँग आउने भन्दा पनि इन्डिभिजुअल आउने पर्यटकहरूमा अलिकति त्यो खालको समस्या देखिन्छ। र नेपालीहरू खास गरी चाहिँ एकैचोटि बाइकमा या गाडीमा लो अल्टिच्युडबाट माथि आउने र अर्को समस्या चाहिँ माथि आएर चाहिँ त्यो अल्कोहल कन्ज्युम गर्दाखेरि त्यसले पनि समस्या बनाएको छ।
हो।
हामी चाहिँ भन्न त भन्छौँ तपाईँहरू यसरी आएर चाहिँ अल्कोहल चाहिँ कन्ज्युम नगर्नुहोस्, एकैचोटि माथि नआउनुहोस् भनेर चाहिँ भन्छौँ। अरू तपाईँहरू अब आइसकेको जो फर्किनुहुन्छ, तपाईँहरू आफ्नो साथीहरू कोही आउनुहुन्छ त्यसरी चाहिँ एकैचोटि माथि जाने प्लान नगर्नुहोस् है चाहिँ भन्छौँ। यो बिचमा चाहिँ होल्डिङ गरेर आउनु जरुरी छ कि बिच बिचमा बसेर आउनु, एकैचोटि चाहिँ हामी हाई अल्टिच्युडमा नआउँ। त्यसले गर्दाखेरि हामीलाई फेरि कहिलेकाहीँ चाहिँ हामीले रेस्क्यु गर्नुपर्ने समस्या पनि हुनसक्छ होइन।
हो।
अनि राम्रो चाहिँ हेल्थ फेसिलिटी नभएर पनि मान्छे मरेको घटनाहरू पनि छन्। त्यही भएको हुनाले चाहिँ मनाङ आउँदाखेरि या हाई एल्टिच्युडमा जाँदाखेरि बरु एक दिन या दुई दिन बढी टाइम लिएर आउनुहोस्, यहाँको नेचरसँग इन्जोय गर्नुहोस्, यहाँको कल्चरसँग इन्जोय गर्नुहोस्। अनि तपाईँले आफू बिरामी भएर फर्किनु पऱ्यो भने तपाईँको ट्रेकिङको कुनै इन्जोय भएन।
भएन।
त्यही भएको हुनाले चाहिँ टाइमको लागि चाहिँ हतार नगर्नुहोस्, एकदम चाहिँ सर्ट टाइममा भन्दा एक दुई दिन चाहिँ टाइम लिएर आयो भने यहाँको ट्रेकिङसँग पनि इन्जोय गर्न सकिन्छ होइन।
हो।
त्यो चाहिँ गर्नुपर्छ। त्यो हामीले त्यो खालको कुराहरू चाहिँ गरिरहेकै पनि छौँ र मान्छेहरूलाई चाहिँ त्यो थाहा नभएर भन्दा पनि त्यसमा नेग्लिजेन्सी चाहिँ धेरै देखिन्छ।
हो। जस्तै एक्यापले चाहिँ यहाँको स्थानीय विकासलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ र यहाँको स्थानीय जनसहभागितालाई पनि सँगसँगै जोडेर विकास र स्थानीयलाई जोडेर काम अगाडि बढाइरहेको छ। र यहाँहरू फिल्डमा खटिरहँदाखेरि चाहिँ अब स्थानीय स्तरमा त सोचे अनुरूप काम गर्न बजेटको अभाव, त्यसै गरी प्राविधिकको अभाव, त्यसै गरी दक्ष जनशक्तिको अभावले गर्दाखेरि यहाँहरू केही चुनौतीहरू झेल्नु परेको अवस्था छ कि छैन?
छन्। अब यो मनाङमा के छ भने अब माथिल्लो अब यो खास गरी ङिस्याङ भ्याली, यो मनाङ ङिस्याङ गाउँपालिका जुन छ यसलाई चाहिँ ङिस्याङ भ्याली भनिन्छ यहाँको परम्परागत हिसाबमा।
हजुर।
अनि नार्फूमा नार्फू भ्याली, यहाँ चाहिँ पपुलेसन कम छ।
हजुर।
अनि त्यसमा चाहिँ फेरि मान्छेहरू चाहिँ टुरिज्मसँग धेरै जोडिनु भएको छ। अनि यहाँ हिउँद अलि चिसो, अलि होइन धेरै नै चिसो भएको हुनाले चाहिँ हिउँदको समयमा चाहिँ कतिपय कामहरू गर्न सकिँदैन। र अहिले पछि पनि बजेटको हिसाबले त त्यो अब हामीले प्लानिङ गरे अनुसारका हामीले स्थानीय भनौँ न समितिहरूसँग, पालिकाहरूसँग समन्वय गरेर गरेका कार्यक्रमहरूमा कार्यालयबाट खासै बजेटकै अभाव चाहिँ त अहिले छैन। तर अर्को समस्या चाहिँ यहाँ काम गर्ने समय पनि छोटो छ। अनि एउटा चाहिँ दसैँसम्म करिब करिब असोजसम्म चाहिँ बर्खाकै चरण जस्तो हुन्छ। अनि त्यसपछि चाहिँ त्यो मङ्सिरसम्म चाहिँ हामीले जति काम गर्न सकियो त्यो ठिक्क ठिकै हुन्छ। त्यस पछाडि चाहिँ फागुन चैतसम्मै माथिल्लो बेल्टमा चाहिँ एकदम चिसो हुन्छ र काम पनि कुनै पनि अगाडि बढाउन सकिन्न। सँगसँगै यहाँ कामदारहरूको चाहिँ खाँचो हुन्छ, कामदारहरू चाहिँ एभाइलेबल हुँदैन।
हो।
यहाँका चाहिँ यहाँको लोकल मान्छेहरूले चाहिँ कमैले चाहिँ त्यसमा काम गर्नुहुन्छ, बाहिरकै कामदारहरूमा चाहिँ उहाँहरू डिपेन्ड हुनुहुन्छ। बाहिरको कामदार चाहिँ सजिलै एभाइलेबल हुँदैनन् फेरि। अनि फेरि नेपाल सरकारका विभिन्न भनौँ न कार्यालयका कार्यक्रमहरू पनि त्यही बेलामा हुने, एक्यापले गर्ने पनि समय टाइम चाहिँ त्यही हुन्छ। त्यसमा चाहिँ म्यान पावरको चाहिँ एकदम खाँचो छ, मतलब चाहिँ सर्टेज हुन्छ। अहिले पनि यही वर्षको हिसाब हेर्ने भने हामीले माथिल्लो मनाङमा र नार्फू भ्यालीमा चाहिँ यो विन्टरभन्दा अगाडि नै कामहरू सक्ने भनेर चाहिँ प्लानिङ गरेका थियौँ।
हजुर।
तर लगत्तै तिहारको लगत्तै चाहिँ हिउँ पऱ्यो, त्यसले गर्दाखेरि चिसो पनि बढ्यो, कामदारहरू पनि फर्केर जानुभयो र त्यो समयमा हामीले काम गर्न सकेनौँ। र अब अहिले आएर विन्टरभन्दा पछाडि पनि अलि समयसम्म हिउँ नै रहिराख्यो। अब कामदारहरू कतिपय यार्सागुम्बा कलेक्सनमा गएका छन्, उहाँहरू फर्केर आएर काम गर्ने भन्ने छ यहाँ।
कामको प्रेसर चाहिँ एकदमै धेरै छ। हामीले कतिपय चाहिँ काम गर्न भ्याउँछौँ कि भ्याउँदैनौँ भन्ने चाहिँ एउटा यो प्राकृतिक हिसाबले समयले पनि र अर्को चाहिँ कामदार पाउने हिसाबले पनि चाहिँ अलिकति गाह्रो छ माथिल्लो मनाङमा चाहिँ।
जस्तो औषधिको रूपमा चाहिँ एकदम औषधिको रूपले भरिपूर्ण यो यार्सा गुम्बा मनाङको लेकमा चारैतिर पाइने गर्दछ र विशेष गरी अहिले चाहिँ यार्सा गुम्बा सङ्कलन कार्य पनि भइरहेको छ होइन। यार्सा गुम्बा सङ्कलन कार्य गर्दाखेरि चाहिँ यहाँहरूले अनुगमन अथवा यो यहाँका लेकमा भएका मनाङको लेकमा भएका विभिन्न किसिमका जडीबुटीहरू, बहुमूल्य जडीबुटीहरू, यार्सा गुम्बा लगायतका जडीबुटीहरूको सङ्कलन, संरक्षण र प्रवर्धनका लागि अथवा चोरी पैठारीका घटनाहरूलाई न्यूनीकरण गर्नका लागि यहाँहरूको गस्ती अथवा यहाँहरूले गर्ने अनुगमन कस्तो रहेको छ?
अब यो यार्सागुम्बा कलेक्सन गर्ने टाइम पनि हो। मुख्यतया मनाङमा वैशाखको दोस्रो हप्तादेखि चाहिँ असारको पहिलो हप्ता या दोस्रो हप्तासम्म चाहिँ विभिन्न ठाउँमा चाहिँ यार्सागुम्बा कलेक्सन गर्ने समय हो। र यहाँ झन्डै वार्षिक हिसाबमा चाहिँ 50 केजीको एभरेजमा चाहिँ यहाँबाट चाहिँ यार्सागुम्बा बाहिर निकासी हुन्छ। अब त्यसमा चोरी निकासी नहोस् भन्ने हिसाबले अब त्यसमा हामीले चाहिँ स्थानीय संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू उहाँहरूले पनि गस्ती गर्नुहुन्छ र हामी एक्यापले उहाँहरूसँगै मिलेर कहिलेकाहीँ चाहिँ प्रहरीहरू समेत मिलेर कर्मचारीहरू चाहिँ गएर पनि वन गस्ती गर्ने गरेका छौँ। त्यसमा यो बहुमूल्य जडीबुटी भएको हुनाले सकभर चाहिँ चोरी हुन नदिनलाई स्थानीय जनताहरू पनि लागि पर्नु भएको छ, उहाँहरू पनि गस्ती पनि गर्नुहुन्छ।
हो।
त्यो कलेक्सन गर्ने ठाउँमा सकेसम्म चाहिँ बाहिरको मान्छेहरूलाई पनि दियो भने क्षति हुनसक्छ भन्ने हिसाबले उहाँहरूले पनि कलेक्सन गर्नुभएको छ। यसमा वनगस्ती र त्यो जुन खर्कहरू छन् त्यहाँ चाहिँ यार्सागुम्बा टिप्नुभन्दा अगाडि पनि स्थानीयहरूले पनि गर्नुहुन्छ गस्ती, कोही बाहिरको मान्छेहरू आएर चोरी गर्न थालेको छ कि भन्ने हिसाबले पनि गर्नुहुन्छ। सँगसँगै अर्को जोखिम चाहिँ कहिले के हुनसक्छ भने ती यार्सागुम्बा पाउने जुन खर्कहरू हुन् त्यहाँ चाहिँ वन्यजन्तुको पनि त्यो एउटा वासस्थान हो, त्यहाँ चाहिँ पासो नथापियोस् है भन्ने हिसाबले पनि यार्सागुम्बा टिप्ने सिजनमा त्यहाँभन्दा अगाडि पनि गस्ती गर्ने पब्लिकहरूले पनि हामीले पनि गर्ने गरिरहेछौँ।
जस्तो यार्सा गुम्बा गत वर्ष र अहिलेको सालमा चाहिँ यार्सा गुम्बा कति धेरै सङ्कलनकर्ताहरूले कति सङ्कलन गरे भन्ने कुरा अनुगमन अथवा त्यसको मूल्याङ्कन कस्तो हुन्छ र अलिकति यो यार्सा गुम्बा पनि अलिकति विभिन्न कारणले, जलवायु परिवर्तनको कारणले पनि, मौसम फेरबदलको कारणले अलिकति रास आउने पनि हुने गर्दछ। यस्तो अवस्था यहाँ छ कि छैन, कस्तो छ अथवा सङ्कलनकर्ताहरूले के भन्नुहुन्छ?
डाटामै हेर्दाखेरि यहाँबाट वार्षिक रूपमा बाहिर निकासी हुने डाटा हेर्दाखेरि यो कोभिडभन्दा पछाडि चाहिँ पछिल्लो वर्षमा चाहिँ झन्डै 100 केजीभन्दा बढी पाइएको छ। किनकि त्यो कोभिडको टाइममा चाहिँ 2 वर्ष जति यहाँ हार्भेस्ट गरिएन, बाहिरको मान्छेहरू पनि आएनन्, अब यहाँको लोकल मान्छेहरूले पनि हार्भेस्ट नगर्दाखेरि 107 केजी जति चाहिँ कोभिडको टाइमको पछाडि छ भने त्यसभन्दा पछाडि चाहिँ डाटा हेर्दाखेरि निरन्तर रूपमा चाहिँ घटिरहेको अवस्था चाहिँ छ।
हो।
अब त्यसमा किन घट्यो भन्ने एउटा अध्ययनको पनि विषय हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो एउटा अध्ययनको विषय पनि हो। गत वर्ष हामीले 47-48 केजी चाहिँ गयो, त्यहाँभन्दा अघिल्लो वर्ष 52 केजी गयो। हेर्दाखेरि त्यो 100 केजीबाट चाहिँ घट्दै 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 गएको अवस्था छ।
हो।
अब यो आर्थिक वर्षमा कति जान्छ, अब यो अहिले कलेक्सनकै टाइम छ, त्यसपछि अब कलेक्सन भइसकेपछि अब यहाँबाट बाहिर जाने रेकर्ड चाहिँ त्यो आइसकेको छैन। यो असार साउन भदौ असोजसम्म पनि गइरहेको हुन्छ। अब बिस्तारै यो असारको पहिलो हप्तासम्ममा चाहिँ 10 गतेसम्ममा भनौँ लगभग लगभग चाहिँ हार्भेस्ट गर्ने काम चाहिँ सकिन्छ।
हजुर।
त्यसपछि चाहिँ अनि बाहिर लैजाने कुरा हुन्छ, त्यसपछि डाटा थाहा हुन्छ। तर हेर्दाखेरि घटिरहेको अवस्था चाहिँ छ।
हजुर सरलाई म एउटा वाक्यमा उत्तर दिन अनुरोध गर्दछु।
हजुर,
र जस्तो सबैभन्दा ठुलो चुनौती के छ यहाँको?
सबैभन्दा यहाँको चुनौतीलाई हेर्ने भने अब एउटै मात्र त ठ्याक्कै छैन सर, सरले भने जस्तै अब पर्यटन व्यवस्थापन
होइन, धेरै हुन्छ जसमध्ये यो चुनौती भन्ने कुरा छ नि, मैले त्यो व्याख्या नगरिकन यो चुनौती यो छ, यो कारणले भन्ने कुरा यस्तो छ।
होइन, अब यो एउटा चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट हो, अर्को चाहिँ पर्यटन व्यवस्थापनमा चाहिँ अब अल्टरनेटिभ ट्रेकिङ रुटको व्यवस्थापन चाहिँ एउटा चुनौतीको हिसाबमा चाहिँ देखिन्छ।
यहाँले गरेको सबैभन्दा ठुलो उपलब्धिहरू?
अनि यसलाई हेर्दाखेरि अब हामीले गरेको चाहिँ प्रयास भनेको पर्यटन व्यवस्थापनमै र प्राकृतिक स्रोत संरक्षणमै हो।
हो, हो।
त्यसमा पनि वाइल्ड लाइफ र जडीबुटी संरक्षणकै कुरा, प्राकृतिक स्रोत भनेको धेरै कुराहरू आए।
हजुर।
किन हाम्रो प्रमुख कुरा पनि काम पनि तिनै हुन् र प्रमुख चुनौती पनि त्यही नै छ।
तुरुन्त सुधार गर्नुपर्ने कुराहरू के देख्नुहुन्छ?
अब मान्छेको इकोनोमीसँग जोडिएको हुनाले पर्यटन व्यवस्थापन खास गरी चाहिँ पर्यटक रुटहरूको व्यवस्थापन र अल्टरनेटिभ टुरिज्म र वाइल्ड लाइफ कन्जर्भेसन अनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई चाहिँ सेटल गर्ने कुराहरू चाहिँ छन् चुनौती।
हजुर। यो प्राकृतिक सुन्दरतालाई जोगाइराख्न, पर्यटनलाई दिगो व्यवस्थापन गर्नका लागि आगामी दिनमा यहाँहरूले अपनाउनु भएका योजनाहरू के रहेका छन्?
यसमा चाहिँ हामीले पर्यटकीय जुन नम्बर्स छ अथवा क्वालिटी छ, व्यवस्थापन छ, त्यसलाई चाहिँ अपग्रेडिङ गर्नको लागि हामीले वैकल्पिक पर्यटकीय पदमार्गहरूमा लगानी गर्नुपर्छ भनेर हामीले प्रमुख रूपमा चाहिँ त्यो डेभलपमेन्टको पाटोलाई हेरेका छौँ।
हजुर हजुर।
र अर्को चाहिँ सँगसँगै यहाँको चाहिँ रिसोर्स कन्जर्भेसनका कुराहरू चाहिँ छन्।
हो।
त्यसमा चाहिँ सहकार्य जरुरी छ। त्यसमा नेपाल सरकारसँग, पालिकासँग चाहिँ सहकार्यको जरुरी छ।
हजुर।
र केही व्यवस्थापकीय चुनौतीहरूमा खास गरी चाहिँ कानुनी हिसाबमा संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 छ यो।
हजुर।
अब यसलाई चाहिँ नेपाल सरकारले चाहिँ पछिल्लो चरणमा आएर अब राज्य पुनर्संरचना भइसक्यो होइन, अब पालिकाहरू भइसकेर दुईचोटि अब तेस्रो चुनाव हुने बेला भइसक्यो।
हो।
हामी चाहिँ 2053कै नियमावली अनुसार हुँदाखेरि हामीलाई काम गर्ने केही चुनौती छन्, त्यसलाई चाहिँ नेपाल सरकारले सल्टाइदिनु पर्दछ। त्यो भयो भने यो व्यवस्थापकीय पाटोलाई चाहिँ अलिकति सुधार गर्न सकिन्छ। स्थानीय संरक्षण क्षेत्र व्यवस्थापन को संरक्षण क्षेत्र व्यवस्थापन जुन समितिहरू छ त्यसको पुनर्गठन गर्नलाई चाहिँ हामीलाई त्यो नियमावलीमा चाहिँ रिभिजिट नभएको हुनाले गाह्रो भइरहेको छ, चुनौती छ। र त्यो चाहिँ चाँडो भइदियो भने हामीलाई चाहिँ अझ स्मुथ रूपमा चाहिँ काम गर्न सजिलो हुन्थ्यो।
अन्तमा चाहिँ मनाङमा आउने पर्यटकहरूका लागि के सन्देश दिन चाहनुहुन्छ?
मनाङमा तपाईँहरू आउनुहोस्, एकदमै चाहिँ प्राकृतिक हिसाबमा असाध्यै सुन्दर छ मनाङ, सांस्कृतिक हिसाबमा पनि विविधता छ। र तर आउँदाखेरि चाहिँ अघि नै भने जसरी तपाईँहरू एकदम हतारमा नआउनुहोस्, टाइम लिएर आउनुहोस्, यहाँको ट्रेकिङ इन्जोय गर्नुहोस्, यहाँको नेचरसँग इन्जोय गर्नुहोस्। यहाँका चाहिँ पहाडहरू, हिमालहरू, तालहरू, सांस्कृतिक हिसाबमा भएका हाम्रा गुम्बाहरू, त्यसको चाहिँ तपाईँहरू इन्जोय गर्नुहोस्, तर हतारमा होइन, टाइम लिएर आउनुहोस्। तपाईँ सुरक्षित ट्रेकिङ गर्नुहोस् यहाँको चाहिँ, र एउटा जिम्मेवार ट्रेकर्सको चाहिँ बिहेभ गर्नुहोस् भन्न चाहन्छु।
मनाङको यो प्राकृतिक सुन्दरताको महत्त्वपूर्ण संरक्षण र पर्यटनको विकासलाई अघि बढाउँदै भएका चुनौतीहरूको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद सर, तपाईँलाई पनि मैले केही कुराहरू मनाङको बारेमा, एक्यापले गरेका कामको बारेमा, आगामी हाम्रा चुनौती र च्यालेन्ज पनि छन् र अब अपर्च्युनिटी पनि, त्यसको बारेमा चाहिँ केही भन्न पाएँ, यसको लागि चाहिँ म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
यो प्रकृति र पर्यटन एकअर्काका परिपूरक हुन्। यो अलौकिक मनाङको अलौकिक विशेषतालाई जोगाइराख्न खालि एक्यापको मात्रै जिम्मेवारी होइन, तपाईँ हामी नागरिक, पर्यटन र सरकारका निकायहरू पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ भन्दै आजको अङ्कबाट हामी बिदा लिन्छौँ। अन्य श्रृङ्खलामा फेरि अन्य विषयमा हामी कुराकानी गर्नेछौँ। आजको लागि हाम्रो सम्पूर्ण टिम बिदा लिन्छ। हस्त, नमस्कार।